जलजला खबर, बर्सात खबर र राष्ट्रिय प्रेस हेरेर बसिरहनु भएको सम्पूर्णमा म बर्सात छेत्रीको नमस्कार। दर्शकवृन्द, आज हामी दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 8 सेवारमा रहेको यस ड्रागन खेतीमा आइपुगेका छौँ। यस ड्रागन खेतीका सञ्चालकसँग हामी विस्तृत जानकारी लिँदैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर।
तपाईँले यस सेवारमा ड्रागन खेती गर्नुभएको रहेछ, कति समय भयो तपाईँले यो ड्रागन खेती सुरु गरेको?
यो एक वर्ष भयो, एक वर्ष जेठमा भएर अब अहिले साउनमा छौँ, भदौमा।
हजुर, योभन्दा पहिले पेसा के गर्नुहुन्थ्यो सर?
म चाहिँ अलि पहिले चाहिँ शिक्षक पनि हो, अनि त्यसपछि बिचमा व्यवसायी बने।
हजुर। हजुर।
पसल थियो मेरो, फोटो स्टुडियो थियो।
हजुर।
सँगसँगै अलि लामो समय 20-21 वर्ष चाहिँ म गैर सरकारी संस्था एनजिओमा सामाजिक सेवाको रूपमा चाहिँ झन्डै 21 वर्ष अहिले पनि म त्यसमै छु।
शिक्षा क्षेत्रबाट फेरि एनजिओ, एनजिओबाट फेरि अहिले व्यापारमा लाग्नुभयो।
यतातिर हो अनि मेरो शिक्षालय, प्राविधिक शिक्षालय पनि अहिले भर्खर मैले बिक्री गरेको छु।
हजुर हजुर।
सुनसरी प्राविधिक शिक्षालय थियो, यो सिटिबिटीबाट सम्बन्धन प्राप्त, त्यो 6-7 वर्ष त्यसलाई चलाइयो र अहिले म चाहिँ यो एक वर्षदेखि चाहिँ यो ड्रागन फ्रुट चाहिँ व्यवसाय गरौँ भनेर यतातिर चाहिँ लागेको छु।
शिक्षा क्षेत्रलाई पनि त्याग्नुभयो, आइएनजिओलाई पनि त्याग्नुभयो, अनि यो ड्रागन खेतीलाई चाहिँ अप्नाउनुको कारण के देख्नुभयो यसमा भविष्य चाहिँ?
यस्तो छ, म चाहिँ गैर सरकारी संस्थामा अथवा चाहिँ यो एनजिओमा त म अहिले पनि छु।
हजुर
म रुडास नेपाल भन्ने संस्था छ, म आफै स्थापना 2061 सालमा गरेको, त्यो संस्थाको अहिले कार्यकारी प्रमुख हो, अहिले पनि निरन्तर छु त्यसमा।
हजुर हजुर।
र यसलाई मैले आफ्नो पर्सनल व्यक्तिगत व्यवसायको रूपमा चाहिँ मैले यसलाई सुरुवात गरेँ। अब अलिकति व्यवसायमा लाग्दाखेरि चाहिँ अलिक नगदे खालका व्यवसायहरू चाहिँ गर्नुपर्छ भन्ने मैले अरूलाई पनि त्यो प्रेरणा दिने र आफूले फेरि अरूलाई प्रेरणा दिँदै मात्रै गर्ने, आफूले केही पनि नगर्ने हुँदाखेरि राम्रो नहुने भइसकेपछि मैले अलि ठुलै भोल्युममा गर्ने उद्देश्यले चाहिँ झन्डै 10,000 बिरुवा लगाउने मेरो लक्ष्य छ। अहिले चाहिँ मेरो अहिले 7,000 मात्रै बिरुवा छ, अन्त 3,000 लक्ष्य पुरा भएको छैन, त्यो पुरा हुन्छ। त्यो भन्नाले यो ड्रागन फ्रुट भनेको पछिल्लो दिनहरूमा चाहिँ अलिक पपुलर हो कि र नयाँ खालको प्रजाति पनि भएको, नयाँ खालको मान्छेको अनुभूति पनि भएको, धेरै मान्छेले बिस्तारै खान सिकेको र यो ड्रागन फ्रुट फेरि तपाईँको स्वास्थ्यको हिसाबले पनि धेरै मान्छेलाई फाइदाजनक हुने भावनाले मैले यसलाई रोजेको सर।
पछिल्लो चरणमा युवाहरू म्याक्सिमम् रूपमा वैदेशिक रोजगारको लागि विदेश जाने क्रममा तपाईँ चाहिँ यहीँ स्वदेशमै बसेर यो ड्रागन खेती गर्दै हुनुहुन्छ। यसमा तपाईँ कतिको रिस्क छ, चुनौतीहरू के छ यसमा बताइदिनु न।
अब व्यवसायको हिसाबले र यसको उत्पादन रिस्कको कुरा गर्नुभयो। अब यो मैले मान्छेहरू विदेश गएर पैसा कमाइन्छ भन्ने खालको धेरैको चाहना पनि छ।
हजुर
अहिले त केही पनि एउटा माहौल बन्यो भन्दाखेरि विदेश अमेरिका, त्यसपछि चाहिँ अस्ट्रेलिया, क्यानाडा, त्यसपछि तपाईँको चाहिँ यो युके नगएको मान्छेले त छोरी नै दिँदैन कि जस्तो हो, अथवा त्यहाँ गएको मान्छेलाई मान्छे नभइसकेपछि छोरी नै लिँदैन कि जस्तो माहौल सिर्जना भएको छ।
हजुर हजुर।
वास्तवमा देशको लागि त्यो उपयुक्त होइन। एकदमै जनशक्ति, क्षमतावान जनशक्ति होइन, ऊर्जावान जनशक्ति चाहिँ विदेश गएर विदेशी चाहिँ गल्लीहरूमा काम गर्दा, त्यहाँको चाहिँ उत्पादन वृद्धि गर्दा, त्यहाँको चाहिँ देशको विकास गर्दाखेरि नेपाल वास्तवमा विकास हुन सक्दैन। त्यसैले मैले यहीँ केही गर्नुपर्छ है भन्ने हिसाबले अरूलाई प्रेरणा पनि दिनु पर्यो र आफू पनि केही गरेर चाहिँ आम्दानीको स्रोत बनाउनु पर्यो व्यक्तिगत रूपमा भन्ने हिसाबले सोचेको र मैले मेरो छोरोलाई पनि अब व्यवसायमै सहयोग गर्न लगाइराखेको छु। विदेश जाने उसको आफ्नो चाहना पनि होइन, तर चाहिँ मैले पनि जान हुन्न है भन्दै आएको। मैले अहिले होइन कि धेरै पहिलेदेखि विदेश गएर केही समय घुम्न जाने एउटा पाटो हो, तर चाहिँ त्यहीँ कमाउने गरी त्यहीँ बस्ने गरी जान हुन्न भन्ने सोचेर अलिकति यो ठुलै भोल्युममा व्यवसाय सुरुवात गरेको छु।
यो कति जमिनमा गर्नुभएको छ?
अब जमिन मैले यो अहिले लिजमा लिएको हो, मेरो पर्सनल, मेरो आफ्नो व्यक्तिगत यो जग्गा होइन, यो चाहिँ लिजमा लिएको छु।
हजुर।
लिज 15 वर्षलाई लिजमा लिएको छु र यो लिजमा 58 कट्ठा लिएको छु मैले। तर तीमध्ये अहिले ड्रागन फ्रुट चाहिँ रोपेको मेरो चाहिँ त्यस्तै 35-36 कट्ठा जतिमा मैले रोपेको छु र यो यसमा 1700 पोल, गत वर्ष हामीले 1000 पोल रोप्यौँ। गत वर्षको जेठको महिनामा 1000 पोल रोप्यौँ। 1000 पोल भनेको एउटा पोलमा 4वटा बिरुवा हुन्छ, 1000 इन्टु 4 इजगल टु चाहिँ अब तपाईँको 4000 बिरुवा भयो के अरे।
हजुर हजुर।
अहिले फेरि हामीले चाहिँ त्यस्तै के भन्छ 2800, 700 पोलमा एउटा पोलमा 4वटाको हिसाबले 2800 पोल गरेर हाम्रो झन्डै झन्डै 6800 भन्दा अलिकति बढी चाहिँ बिरुवाहरू छ हामीसँग अहिले।
यसको सुरुवाती चरण चाहिँ कति भयो? तपाईँले सुरुवात गरेको चाहिँ कति समय भयो?
सुरुवात गरेको चाहिँ मैले यसमा लिजमा लिएर यसको यहाँ चाहिँ फाउन्डेसन बनाउन सुरुवात गरेको चाहिँ 2080 चैत्र 1 गतेबाट हो, ठ्याक्कै 1 गतेबाट मैले यहाँको चाहिँ पोल बनाउन सुरुवात गरियो, रिङ बनाउन सुरुवात गरियो, यहाँ चाहिँ खनजोतका कामहरू सुरुवात गरियो, बाउन्ड्रीको कामहरू सुरुवात गरियो।
हजुर। एक गतेबाट अहिलेसम्म।
गर्दै जाँदा त्यसै 2 महिना 2.5 महिनापछि चाहिँ मैले यसलाई प्लान्टेसन गरेँ। त्यो भनेको चाहिँ जेठको 7 र 8 गते।
भनेको लगभग अब 2.5 वर्ष रनिङ हुँदैछ भनौँ न।
2081को। त्यसरी गर्दा त 2.5 वर्ष हुने भयो। तर अस्ति भर्खर गएको चाहिँ तपाईँको चाहिँ चैत्र भनेको चाहिँ 80को चैत्र थियो, त्यो लास्ट महिना थियो।
हजुर हजुर
अनि एक महिना नपुग्दै 81 आइहाल्यो।
हजुर हजुर
अनि त्यसको एक वर्षपछि 82 आयो हुनाले यसो हेर्दा 81 80 81 82 देखिन्छ।
हजुर।
तर यो एक वर्ष भयो, एक वर्ष भएर 2-3 महिना चाहिँ बढिया छ, बढी भएको छ।
अनि मार्केटमा ड्रागन चाहिँ कति लट पठाइसक्नु भएको छ?
यो छैठौँ लट अहिले हामी टिपिराखेका छौँ, छैठौँ लट हो। पहिलो लट अलि कम आएको थियो, दोस्रो अलि बढी आयो, तेस्रो अलि बढी आयो, क्रमशः बढ्दै गइराखेको छ र यो लटमा अलिकति बढी आएको छ।
हजुर।
हामी छैठौँ लट यो जाँदैछ। हाम्रो मलाई अनुमान लाग्छ यो सिजनमा प्रायः यो चाहिँ वैशाखदेखि मङ्सिरसम्म फलिरहेको छ। वैशाखदेखि मङ्सिरसम्म फल्दाखेरि चाहिँ त्यस्तै 10 देखि 12 लट जति आउँछ। अब कोही साना लट हुन्छन्, सानो लट भनेको चाहिँ फल सानो भनेको होइन, थोरै फल्ने भनेको, कोही चाहिँ अलिक धेरै फल्ने हुन्छ मात्राको हिसाबले, त्यो खालको हिसाबले आउँछ।
अनि यसमा चाहिँ लागत कति छ भन्न मिल्छ भने खुलाइदिनु न।
लागत भन्न मिल्छ, मेरो त्यो ठ्याक्कै अब एकुरेटै राखेको त छैन, तर धेरै हिसाब मैले राखेको हुनाले अस्ति यो असार मसान्तसम्मको हिसाब निकाल्दाखेरि 63 लाखभन्दा बढी खर्च भएको छ मेरो, 63 करस गरेको छ।
हजुर। जमिनसहित सबै?
जमिनको भाडा तिरेको, एक वर्षको भाडा तिरेको सहित, एक वर्षको भाडा तिरेको, यो टोटल 1700 पोलमा बिरुवा रोपेको, यसको बाउन्ड्री गरेको, सिँचाइको व्यवस्थापन गरेको, जे जे गरिएको छ यहाँ, त्यो गर्दाखेरि 63 करस गरेको छ लाखको हिसाबले।
हजुर हजुर हजुर। अनि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबाट कतिको साथ र सहयोग पाउनु भएको छ तपाईँले यस फर्ममा?
अब यो विषयमा एउटा कुरो त अब राज्य नै त्यस्तै खालको हामीले धेरै अपेक्षा गर्ने खालको पनि छैन होइन।
हजुर
अब उहाँहरू आफ्नो प्रशासनिक काम गरेर बस्नुहुन्छ। अर्को कुरो हामीले पनि उहाँहरूलाई गएर अनुरोध गर्ने, निवेदन गर्ने, हेरिदिनुहोस् भन्ने पनि नगरे आउन सक्छौँ। त्यसैले त्यति धेरै यहाँ अब प्राविधिक हिसाबले, सरकारी हिसाबले प्राविधिक त कोही पनि आउनु भएको छैन यहाँ अहिलेसम्म होइन। मैले कृषि ज्ञान केन्द्र घोराईलाई पनि 2-3 पटक गएर त्यहाँ जानकारी गराएको छु।
हजुर
एकपल्ट हाकिम साहबलाई चाहिँ ल आउनुहोस् न हाम्रो फर्ममा, राय सल्लाह सुझाव दिनुहोस् भने मैले। अनि उहाँको कार्यक्रममा गएर उहाँले नाम टिप्नुभयो, नम्बर राख्नुभयो, एकदम खुसी लाग्यो भन्नुभयो, तर आउनु भएको छैन।
हजुर
तर एक दिन चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रको एकजना सर चाहिँ प्राविधिक सिप दिने उद्देश्यले भन्दा पनि म साथी भावनाले भेट गर्नको निमित्त सर आउनुभएको थियो, उहाँ चाहिँ आउनुभएको छ। र सहयोगको हिसाबले यस्तो छ, मैले यो स्टार्टअप सपोर्ट भन्ने छ नेपाल सरकारको।
हजुर।
अब गत वर्ष चाहिँ 1 अरब चाहिँ देशैभरिका युवा उद्यमीहरूलाई चाहिँ स्टार्टअप सपोर्टमा सपोर्ट गर्यो। त्यो अन्तर्गत चाहिँ हाम्रो फर्म पनि छनौट भयो। त्यसमा कुनै केही छैन, एकदम फर्मले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ प्रपोजल पेस गर्ने, प्रेजेन्टेसन गर्ने र आफ्नो कुरा राखिसकेपछि बैङ्कले चाहिँ यहाँ आएर हेर्छ, सबै कुरा हेऱ्यो भने पत्याउँछ। 3% ब्याजमा मैले 17 लाख रुपियाँ लिएको छु।
3% ब्याजमा।
हो, वाणिज्य बैङ्कले चाहिँ, राष्ट्रिय वाणिज्य बैङ्क घोराईले चाहिँ त्यो सेवा प्रवाह गर्यो।
हजुर।
यसको व्यवस्थापन नेपाल सरकारले गर्यो। यो औद्योगिक विकास व्यवसाय प्रतिष्ठान भन्ने छ त्रिपुरेश्वरमा, उसको अगुवाईमा चाहिँ नेपाल सरकारले गरिरहेको छ। यो विशेष गरी नेपाल सरकारले विगत 2 वर्षदेखि चाहिँ यो काम गरिरहेको छ।
सरकारलाई व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ व्यवसायी?
मैले त सरकारलाई चाहिँ के चाहिँ भन्न चाहन्छु भन्दाखेरि व्यवसाय गर्न चाहना गर्ने मान्छेहरूलाई उत्साह दिनुपर्छ, प्राविधिक सिपको हिसाबले, त्यसै गरी चाहिँ मार्केट व्यवस्थापनको हिसाबले, बजार व्यवस्थापनको हिसाबले र यो तपाईँको यो मल बिउ अथवा चाहिँ तपाईँको यसको किरा रोगको व्यवस्थापनको हिसाबले त्यो चाहिँ राज्यले बढी व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर।
र लगानीको हिसाबले त मैले के भन्छ भने अनुदान चाहिँ दिनु हुँदैन भन्ने मान्यता हो मेरो। अनुदान दियो भने त्यसले त्यो त्यसै पाएको भन्छ, त्यो वास्तवमा दुरुपयोग नै हुन्छ। अहिलेसम्म हामी देखेका अनुदानहरू दुरुपयोग नै भएका छन्। बरु सस्तो ब्याजमा फिर्ता हुने गरी दिनुपर्छ। व्यवसाय गर्नलाई पनि राज्यले सहयोग गरोस्, तर त्यो पैसा व्यवसाय गरेर ऊ नाफामा गइसकेपछि त फिर्ता ल्याउनु पऱ्यो नि त, राज्यले अरूलाई दिनु पऱ्यो नि त। त्यो खालको हिसाबले राज्यले त्यस्ता कामहरू गर्नुपर्छ। त्यही अन्तर्गतको चाहिँ यो चाहिँ जुन स्टार्टअप सपोर्ट छ, स्टार्टअप सपोर्टमा चाहिँ त्यो हो जस्तो लाग्छ र त्यो चाहिँ त्यसमा मैले राज्यलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र राज्यले यस्ता ठुला व्यवसायहरू अथवा साना व्यवसायहरूलाई अलिकति प्राथमिकता दिएर ज्ञान केन्द्र छ, त्यसपछि तपाईँको नगरपालिकाको कृषि शाखा छ, त्यसै गरी चाहिँ तपाईँको कृषि आधुनिकीकरण परियोजना छ, प्रधानमन्त्री आधुनिकीकरण परियोजना छ, मन्त्रालय छ, सङ्घीय सरकारको चाहिँ तपाईँको कृषि तथा पशुपन्छी मन्त्रालय छ, अनि बागवानी विकास केन्द्र छ, फलफुल विकास केन्द्र छ, थुप्रै छन् नि त यस्ता चिजहरू। तर ती क्षेत्रहरूले चाहिँ हामीलाई कहिलेकाहीँ आएर हेर्दै पनि हामीलाई उत्साह, एउटा खालको जाँगर बढ्थ्यो भन्ने लाग्छ। त्यो चाहिँ म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद सर, यहाँ आउनुभयो, हाम्रो विषयमा छलफल गर्नलाई चाहिँ जुन यो अवसर प्रदान गर्नुभयो मेरा कुरा राख्नलाई, यसको लागि यहाँहरूको टिमलाई विशेष धन्यवाद छ।
हस्, धन्यवाद।